दिनहुँ पुजामा बालेर बचेका बत्तीका ठुटाहरू के गर्ने त? र दिनहुँ हामीले पूजा गर्दा फुल त चढाउने नै गर्छौँ, त्यो फुल वास्तवमा भगवानलाई चढाएको फुल के गर्ने त? नमस्ते, राधेश्याम, म तपाईहरुको साथी ज्योतिषी पूजा साधना मेरो युट्युब च्यानलमा तपाईहरु सबैलाई स्वागत गर्दछु। हजुरहरू कहाँदेखि मलाई हेर्दै हुनुहुन्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र केही सल्लाह सुझाव दिन मन छ भने हजुरहरूले कमेन्ट गर्न नभुल्नुहोला। यदि मसँग व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेराउन चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा काठमाडौँमा भेट्न सक्नुहुन्छ भने अप्रत्यक्ष रूपमा 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। आजको टपिक एकदमै इम्पोर्टेन्ट छ। आजको टपिक मैले सुरुवातमै भनिसकेँ। हामीले विशेष गरेर पहिलो प्रश्न यो कुनै भक्तहरूले सोधेको प्रश्न थियो, त्यसकारणले हजुरहरू सबैको माझमा चाहिँ मैले आज यो सम्बन्धीमा चाहिँ यसो चर्चा गर्न गइरहेको छु। अन्त्यसम्म यो भिडियोलाई हेरेर साथ दिनुहुन अनुरोध गर्दछु। सर्वप्रथम त हामीले दिनहुँ पूजा गर्ने क्रममा बत्ती दियो त बाल्ने गरेकै छौँ र कतिपय केसमा सधैँ बत्ती बालेको बत्ती सधैँ सबै बल्छ भन्ने त हुँदैन। बचेका ठुटा बत्तीहरू हुने गर्छ, बचेका ठुटा जुन धूप बाटेका धूपहरू बाल्ने गर्छौँ त्यसका टुक्रा टाक्री बाँकी रहन्छ। यो के गर्ने त? भगवानको लागि भनेर बालिएको बत्ती जुन त्यसैमा पनि यसमा चाहिँ एकदमै भगवानको चाहिँ दिव्य शक्तिको चाहिँ एउटा स्वरूप, एउटा शक्तिले भरिएको त्यो दियो जुन भगवानको नाम उच्चारण गर्दै हामीले भगवानको लागि भनेर प्रज्वलन गरेको त्यो दियोमा, त्यो दियोका बत्तीका ठुटाहरूमा त त्यसै पनि भगवानको शक्ति त त्यसै पनि रहेको हुन्छ। यसलाई तपाईँले राम्रो सही ठाउँमा प्रयोग गर्न सक्नु भने यसले तपाईँको विविध समस्याहरूलाई पार गराउँदछ। भन्नुको तात्पर्य तपाईँले बचेका जुन ठुट्टा बत्तीहरू छन् यसलाई तपाईँले दिनहुँ कसैले कुँडामा लगेर फालिदिने, कसैले कुनै फोहोर दुर्गन्धमा फाल्नु भने यसले त्यसै दोष लाग्छ हैन। भगवानको लागि तपाईँले झलमल्ल पारेर बाल्नुहुन्छ, फेरि अर्को पलमा लगेर कता दुनियाँले टेकिने ठाउँमा नाली कुँडातिर कता लगेर फ्याँकिदिनुहुन्छ हैन। सहर बजारमा कति ठाउँमा भगवानको लागि जुन कलशमा राखिएका जलहरू, शिवलिङ्गमा लगाएका भगवानलाई हैन, शिवलिङ्गमा चढाएका भगवानको जुन भगवानलाई चाहिँ स्नान गरिआएका जलहरू पनि लगेर बाथरुममा हैन धारा अब त्यहाँ लगेर फालिदिने गरिन्छ, जहाँ चाहिँ जुठो भाँडाहरू माझ्ने, अरू बेलामा कपडा धुने गरिन्छ हैन। त्यस्तो ठाउँमा लगेर तपाईँले फाल्नु पनि भएन। जुन जलहरू छ तपाईँको, जुन बचेका बत्ती धुप फुलहरू छ, यो कुनै पनि चिजबिजहरू तपाईँले त्यस्तो ठाउँमा जहाँ चाहिँ तपाईँले दिनौँ भाँडा माझ्नुहुन्छ, तपाईँको बाथरुममा धारामा लगेर फाल्नु भने तपाईँलाई दोष लाग्छ। तपाईँले सकेसम्म यो जलहरूलाई, तपाईँले त्यो बत्तीहरूलाई हैन, तपाईँलाई फाल्न मन भए पनि तपाईँले चाहिँ कुनै फुलको फेदमा लगेर कुनै चोखो पवित्र ठाउँमा लगेर तपाईँले त्यो फालिदिन सक्नुहुन्छ है। र अर्को कुरो, भगवानलाई अभिषेक गराएका जलहरू तपाईँले जुन शिवलिङ्गमा चढाएका जलहरू आफूले पनि पान गर्न सक्नुहुन्छ है, त्यो चाहिँ शिरमा छर्कन सक्नुहुन्छ। त्यसले तपाईँलाई एकदम राम्रो गराउँछ, तपाईँको शरीरमा भएको नेगेटिभ इनर्जीहरूलाई नाश गराउँदछ, तपाईँमा एउटा पोजिटिभिटी चाहिँ सञ्चय भएर सञ्चार भएर आउँछ, तपाईँमा सकारात्मक भएर आउँछ, तपाईँका सोचहरू तपाईँकोमा चाहिँ एउटा पोजिटिभिटी कुराहरूको चाहिँ विकास भएर आउँछ। र यो भयो जलको कुरा। र त्यो जुन बचेका धुप बत्तीका ठुटाहरू के गर्ने त? यसलाई तपाईँले आजसम्म फाल्नुहुन्थ्यो भने पनि अबबाट नफाल्नु। अब फाल्नु पनि तपाईँले त्यसलाई पनि एउटा चोखो ठाउँमा चाहिँ फाल्ने गर्नु। र आज तपाईँलाई मैले यो बचेका धुप बत्ती ठुटाहरूको चाहिँ एउटा उपाय सिकाउँछु। यसलाई तपाईँले 11 दिनसम्म है जम्मा पारेर एउटा धुपौरोमा राख्नुहोस् र त्यसलाई चाहिँ थोरै त्यहाँनिर चाहिँ अब तपाईँले कसैले चाहिँ तेलमै बालेका बत्ती हुन्छन्, कसैले गाईको घिउमा बालेका हुन्छन्, त्यसमा दुई तिनवटा कपुर अनि त्यसपछि तपाईँले चाहिँ यसो ल्वाङ राखिदिनुहोस् है, दुई तिनवटा ल्वाङ राखिदिनुहोस्। 11 दिनको दिनमा जब आइतबार अथवा मङ्गलबारको दिन भयो भने झन् एकदम राम्रो है, त्यो दिन परे पनि भयो नपरे पनि केही भएन। 11 दिनको दिनमा 11 दिनको दिनमा चाहिँ हजुरले त्यो बत्तीहरूलाई सबैलाई एकै ठाउँमा राखेर तपाईँले बालिदिनुहोस् है, सबै बाल्नु। अब त्यसको भस्म बन्छ, त्यो भस्म चाहिँ तपाईँले चाहिँ जब तपाईँको बालबच्चाहरूलाई पढाइमा ध्यान जाँदैन, झस्किने तर्सिने हुन्छ, सानो बच्चाहरू हुन्छन् जसलाई चाहिँ एकदम सातो गइरहेको छ, बढी रुन्चे रोग लागिरहेको छ, रोइरहने, चिच्याइरहने, झगडा गरिरहने त्यस्तो भइरहेको छ, राति सुत्दा तर्सिने झस्किने भइरहेको छ भने एकदम सामान्य र सजिलो विधि हो है। हजुरले चाहिँ जुन सकारात्मकताले भरिएको त्यो धूप बत्तीमा अवश्य नै भगवान, साक्षात् भगवानको शक्ति सञ्चय भएको हुन्छ हैन। त्यो चाहिँ तपाईँले भस्म बनाएर चाहिँ प्रत्येक दिन सुत्नु अगाडि हजुरले थोरै त्यो भस्म लगाएर सुत्न सक्नुहुन्छ। यसो सातो गयो भने सातो गएको बच्चाहरूलाई त्यो लगाइदिन सक्नुहुन्छ। झस्किँदा तपाईँले यो लगाएर सुत्नु भने तपाईँलाई त्यो झस्किने व्यथाहरू हटेर जान्छ, नराम्रो सपनाहरूबाट मुक्ति हुन्छ। थोरै भस्म सिरानी मुनि हालेर तपाईँले सुत्न सक्नुहुन्छ हैन। तर शुद्धताको पूर्ण रूपमा ख्याल राख्नुहोला। तपाईँले यो विविध कुराहरूमा चाहिँ तपाईँले यो जुन ठुटा बत्तीहरू छ यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यो गरेर हेर्नुहोस्, तपाईँहरूको विविध किसिमको समस्या, तपाईँलाई नर्मली यो छल्ने पोल्ने हल्का गाह्रो हुने, कसैलाई नर्मल्ली पानी खाँदा पनि पेट पोल्ने है, यो शरीरमा पेटमा बिगार परेको छ भने तपाईँले मङ्गलबार अथवा आइतबारको दिनमा तपाईँले 3 पल्ट अथवा 7 पल्टसम्म तपाईँले त्यो भस्मलाई चाहिँ हे प्रभु, हे परमेश्वर भगवान, हजुरलाई पूर्ण रूपमा विश्वास गरेर चाहिँ मैले यो जलपान गर्छु, तपाईँले चाहिँ मेरो शरीरमा भएका बिगारहरूबाट मलाई छुटकारा दिनुहोस् भनेर त्यो भस्मलाई थोरै तपाईँले जलमा मिसाएर खानुभयो भने पनि तपाईँलाई एकदम शीतलता प्रदान हुन्छ, तपाईँको पेटमा परेका बिगारहरू हटेर जान्छन्। हेर्नु त, जुन बत्ती तपाईँले फाल्ने गर्नुभएको थियो त्यो बत्तीबाट तपाईँलाई कति धेरै फाइदा छ। यो गरेर हेर्नु, एउटा यो चाहिँ एकदम अनुभव सिद्ध उपाय हो। हजुरहरूले यो गरेर हेर्नु, अवश्य नै तपाईँलाई फाइदा हुन्छ। दोस्रो नम्बरमा तपाईँले दिनहुँ पुजामा चढाएको फुल के गर्ने त? हामीले दिनहुँ पूजा गर्दा फुल त चढाउने नै गरेका हुन्छौँ, त्यो पनि एउटा भगवानको शिरमा चढेको फुल। हेर्नु, फुलको पनि जिन्दगी कस्तो छ है। कोही फुल फुल्दैमा कुहिएर तुहिएर जान्छ, कोही फुल कुनै प्रेमिकाको शिरमा सजिनको लागि पुग्छ, कोही फुल कतै होटलमा, कुनै काहीँ गुम्बामा, कोही मन्दिरको ढोकामा, कोही कहाँ गएर सजिन पुग्छ, कोही त्यत्तिकै मान्छेले कोपिलामै निमट्देर त्यो त्यत्तिकै होइन, अब त्यत्तिकै त्यसको जिन्दगी गयो नि, कोपिलामै निमठेर त्यसै एकछिन हेर्छन्, सुँघ्छन्, फालिदिन्छन्। कोही फुललाई मान्छेले एकछिन वाउ कति राम्रो भनेर यसो टिपेर लिएर हिँड्छन्। र कोही फुल भनेको चाहिँ सबभन्दा राम्रो फुल चाहिँ त्यो फुलको जुनी हो कि जो फुल चाहिँ टिपेर ल्याएर कुनै मन्दिरमा भगवानको शिरमा गएर सजिएर जुन त्यो फुल ओइलाएर जान्छन् त्यो फुल सबभन्दा भाग्यमानी है। यो चाहिँ मेरो एउटा तपाईँलाई थट भनेको है, मेरो सोचाइ। र त्यो फुललाई चाहिँ तपाईँले के गर्ने त, भगवानलाई सधैँ तपाईँले चढाउनु भएको फुललाई, भगवानमा चढेको फुल, जुन भगवानको शिरमा पाउमा चढेको फुल, त्यसै पनि सकारात्मकताले भरिएको त्यो फुललाई तपाईँले नफाल्नुहोस्, यत्र त्यत्र फाल्ने दोष पनि लाग्छ होइन, यत्र त्यत्र फालेर के गर्ने, बरु सबैलाई कलेक्ट गर्ने, मजाले छायामा घाममा होइन, अलि छायामा सुकाउने, त्यसमा अनि तपाईँले चाहिँ यस्तो सुगन्धित चिजबिजहरू, चन्दन होइन, घिउ, गाईको घिउ, अनि त्यसपछि चन्दन, अरू अरू चिजबिज, धुपीहरू, सल्ला धुपी इत्यादि कुराहरू सबै मिसाउने र सबैलाई मिक्सरमा पिस्ने है, कपुरहरू मिसाउने र त्यसलाई चाहिँ मिक्सरमा पिसिसकेपछि तपाईँले घिउमा मोलेर चाहिँ त्यसको धुप बनाउन सक्नुहुन्छ। त्यो धुप बनाउने र तपाईँले प्रत्येक दिन एकवटा एकवटा जोर धुप भने पनि प्रत्येक दिन त्यो धुप बालेर घर सबै घुमाउनु त तपाईँको घरमा सुगन्ध त त्यसै भयो, त्यसमाथि भगवानलाई चढेको त्यो फुल होइन, त्यसले चाहिँ तपाईँको घरमा एकदम पोजिटिभिटी ल्यायो, घरमा भएका नराम्रो शक्तिहरू पनि हटेर गयो र तपाईँको घरका कुलपितृहरू पनि त्यो धुपको मक मक बास्नाले प्रसन्न हुनुहुन्छ है। भगवानलाई पुज्ने भने नि हामीले धुप बत्ती फुल यस्तैबाट त हो नि है। एउटा सुगन्धित धुपले चाहिँ तपाईँले घर सबै सुगन्धित बनाउँदा घरको वातावरण नै एकदम राम्रो हुने भयो होइन। हो, तपाईँले यो फुललाई नै अहिलेसम्म फाल्नु भएको थियो भने यसरी प्रयोग गर्न सक्नुहुन्छ र घरका सम्पूर्ण नराम्रो शक्तिहरू नष्ट भएर जानेछ। यसलाई सामान्य कुरा नठान्नुहोस्, फेरि यो एकदम अचुक र राम्रो उपाय हो। तपाईँले प्रत्येक दिन चाहिँ एकवटा नै धुप सबै घर, तपाईँको कोठा, कुनै व्यापार स्थल छ होइन, तपाईँ कुनै स्टुडेन्ट हुनुहुन्छ, तपाईँलाई पढ्न एकदम पढ्यो पढ्यो अनि फेरि बिर्सिने त्यस्तो समस्याहरू छ भने नि त्यो धुपले तपाईँको पुस्तकहरूलाई यसो सुँघायो होइन बाल्ने, त्यो पढ्न सुरुवात गर्नुभन्दा अगाडि आफूले त्यो भस्म थोरै तिलक लगाउने र यसो त्यो धुप बाल्ने, साइडमा राख्ने र पढ्न थाल्नुहोस् त। तपाईँको त्यसै त्यसै पनि तपाईँलाई त्यो यति पोजिटिभिटी फिल गराउँछ कि है त। यो चाहिँ एकदम अनुभव सिद्ध उपाय हो। हजुरहरूलाई आज मैले विशेष गरेर बचेका जुन बालेका ठुटा बत्तीहरू के गर्ने र चढाएको फुल के गर्ने, भगवान्लाई चढेको फुल के गर्ने भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई विस्तृत रूपमा चाहिँ चर्चा गरेँ। हजुरहरूलाई केही कन्फ्युजन छ, केही जान्न मन छ र मसँग व्यक्तिगत रूपमा जोडिएर चिना टिप्पणी हेराउन बनाउन र अन्य विविध किसिमका समस्याहरू छन् भने पनि हजुरहरूले मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै आजको बसाइबाट म बिदा हुन चाहन्छु। हस्त नमस्ते, राधेश्याम।